जब हामी बाइबलको एउटै कथाको महाकाव्य यात्रामा अगाडि बढ्दैछौँ, हामीले एक प्रतिभाशाली व्यक्ति यूसुफलाई पत्ता लगाएका छौँ। उनी विनम्रतासम्म र विश्वासयोग्यतामा हिँड्छन्। यूसुफले जेलमा सपनाहरू व्याख्या गरेको कथा शक्तिशाली छ। यसले देखाउँछ कि परमेश्वरको उद्देश्यहरू सधैँ अघि बढिरहेका हुन्छन्, चाहे हामीले ठूलो चित्र देख्न नसके पनि। यसले विश्वासयोग्य र विनम्र रहनुको महत्त्वलाई चित्रण गर्छ, परमेश्वर काम गरिरहनु भएको छ भन्ने विश्वास राख्दै। पर्दा पछाडि। जब हामी उत्पत्तिको अध्याय 40 मा पुग्छौँ, यूसुफ मालिककी श्रीमतीको प्रलोभनबाट बचेर अन्यायपूर्वक जेलमा छन्। उनका लागि निराश हुनु परमेश्वरले किन यस्तो कठिनाइ दिनुभयो भनेर सोच्दै कटुता पाल्नु सजिलो हुन सक्थ्यो। तर यसको सट्टा हामी एक यस्तो मानिसलाई देख्छौँ जसले अन्धकारमय कारागारभित्र पनि इमान्दारिताका साथ परमेश्वरमा निर्भर रहँदै हिँडिरहेको छ। अनपेक्षित अवस्थामा परमेश्वरले दिव्य भेटघाटको योजना बनाउनु भएको छ। फारोका प्रमुख मद्य तक्र्याउने र भान्से यूसुफको निगरानीमा जेलमा हालिन्छन्। एक रात दुवैजनाले सपना देख्छन् जसले तिनीहरूलाई चिन्तित र अन्योल बनाउँछ। जब यूसुफले उनीहरूको तनाव देख्छन्, उनले तिनीहरूको सपना व्याख्या गर्ने प्रस्ताव राख्छन्, तर त्यसअघि एक महत्त्वपूर्ण कुरा भन्छन्, के व्याख्या परमेश्वरको अधिकारमा होइन? यो एक गहिरो घोषणा हो। यूसुफको विनम्रता र विश्वास। यद्यपि परमेश्वरले उनलाई सपना व्याख्या गर्ने क्षमता दिनुभएको छ, यूसुफ तुरुन्तै यसको श्रेय परमेश्वरलाई दिन्छन्। उनले बुझ्छन् कि प्रतिभा उनका आफ्नै होइनन्, तर अरूलाई परमेश्वरको सार्वभौमिकता भलाइतर्फ इङ्गित गर्नका लागि दिइएका हुन्। जब यूसुफ ती सपनाहरू सुन्छन्, तिनको व्याख्या गर्छन्, हामी परमेश्वरको सार्वभौमिकता स्पष्ट रूपमा देख्न सक्छौँ। उनले भविष्यवाणी गर्छन् कि 3 दिनभित्र मुख्य मद्य तक्र्याउने आफ्नो पदमा पुनर्स्थापित हुनेछ, जबकि मुख्य भान्सेलाई मृत्युदण्ड दिइनेछ। र साँच्चै तेस्रो दिन अर्थात् फिरौनको जन्मदिनमा सबै कुरा ठिक यस्तै भयो जसरी यूसुफले पहिले नै भनेका थिए। यो परमेश्वरको शक्ति र सिद्ध समयमा काम गर्ने क्षमताको अद्भुत प्रदर्शन हो। यूसुफको दुःखभोगका बीच पनि परमेश्वर एउटा कथा बुन्दै हुनुहुन्थ्यो जसले अन्ततः धेरै जीवनहरू बचाउने काम गर्यो। मद्य तक्र्याउनेको पुनर्स्थापनाले पछि यूसुफको जेलमुक्ति र मिश्रमा शक्तिशाली स्थानमा उकासीन महत्त्वपूर्ण भूमिका खेल्नेछ। तर यो क्षणमा यूसुफले गर्न सक्ने कुरा भनेको परमेश्वरमाथि विश्वास गर्नु र उहाँले अगाडि राख्नुभएको कुरामा विश्वासयोग्य रहनु थियो। यस अध्यायबाट हामीले सिक्न सक्ने धेरै गहिरा पाठहरू छन्। पहिलो, हामी परमेश्वरले दिनुभएको वरदान र अवसरहरूको सही व्यवस्थापनमा विनम्रताको महत्त्व देख्छौँ। हाम्रो सफलताको श्रेय आफैलाई दिनु र आफ्ना फाइदाका लागि अवसर लिनु लोभलाग्दो छ। तर यूसुफले फरक बाटो देखाउँछन्, एक निरन्तर समर्पणको मार्ग जसले अरूलाई परमेश्वरतर्फ इङ्गित गर्छ। उनले बुझे कि सपना व्याख्या गर्ने आफ्नो क्षमता आफ्नै बुद्धिमत्ता देखाउने बारे थिएन, बरु परमेश्वरको ज्ञान प्रकट गर्ने बारे थियो। दोस्रो, हामीलाई सम्झाइन्छ कि परमेश्वरको समय सधैँ पूर्ण हुन्छ। यद्यपि कहिलेकाहीँ प्रतीक्षा पीडादायी लाग्न सक्छ। यूसुफले उद्धारको कुनै सङ्केत देख्नु अघि सपना व्याख्या गरेपछि पुरै 2 वर्ष कुर्नु पर्यो। भजन सङ्ग्रह 105:19 भन्छ, जबसम्म उहाँले भन्नुभएको कुरा पूरा भएन, परमेश्वरको वचनले परीक्षा लिनुभयो। यूसुफको विश्वास प्रतीक्षाको कठोर परीक्षामा परिष्कृत भयो, किनभने ऊ परमेश्वरको योजनामा भरोसा गर्न जारी रहे, यद्यपि त्यो खुला आँखाले देख्न सकिने थिएन। अन्ततः हामी साना कुरामा विश्वासयोग्य रहनुको शक्ति देख्छौँ, चाहे ठूलो चित्र तत्काल देख्न नसकिने भए पनि। यूसुफलाई थाहा थिएन कि आफ्नो मद्य तक्र्याउनेप्रति देखाएको दयाले एक दिन उनको रिहाई र पदोन्नतिमा पुर्याउनेछ, तर उनले जेल जीवनका सामान्य कार्यहरूमा पनि उत्कृष्टता र करुणाका साथ सेवा गर्न जारी राखे। उनको जीवनले हामीलाई देखाउँछ कि लुकेका स्थानहरूमा हाम्रो आज्ञाकारिता सार्वजनिक मञ्चहरू जत्तिकै महत्त्वपूर्ण हुन्छ।
मलाई एउटा शक्तिशाली सत्य सम्झना आउँछ जुन मेरी श्रीमतीले साझा गरेकी छ। एक पादरीको रूपमा कहिलेकाहीँ मैले प्रचार गर्दा धेरै मानिसहरू येशूमा विश्वास गर्न आएका छन् र अन्य समय प्रतिक्रिया जनाएका छैनन्। सफलताको श्रेय लिनु र असफलताका लागि आफूलाई दोष दिनु सजिलो हुन्छ। मेरी श्रीमतीले मलाई कोमलता सम्झाउँछिन्, यदि धेरैले प्रतिक्रिया जनाउँदा श्रेय लिँदैनौ भने, जब कसैले प्रतिक्रिया जनाउँदैन भने दोष लिनु पर्दैन। तपाईँको काम परमेश्वरले गर्न बोलाएको कुरामा विश्वासयोग्य रहनु हो। परिणामको चिन्ता उहाँलाई गर्न दिनुहोस्। यो एउटा पाठ हो जुन यूसुफले हृदयमा लिएका थिए। जेलमा होस् वा दरबारमा, उनले आफ्नो मञ्च निर्माण गर्न होइन, परमेश्वरलाई सम्मान गर्न र अरूलाई सेवा गर्न ध्यान केन्द्रित गरे। अन्तत त्यही विश्वासयोग्यता थियो जसलाई परमेश्वरले यूसुफलाई अद्भुत उद्देश्य पूरा गर्नको लागि सही स्थानमा ल्याउन प्रयोग गर्नुभयो। त्यसैले आज आफैलाई सोध्नुहोस्, के तपाईँ पनि केही नम्रता र विश्वासयोग्यतासँग बाँचिरहनु भएको छ? के तपाईँ आफ्ना प्रतिभा अवसर प्रयोग गरिरहेका छौ कि जसले अरूलाई येशूतर्फ सङ्केत गर्छ? के तपाईँ पूर्ण तस्विर नदेख्दा पनि प्रभुको समय र उद्देश्यहरूमा भरोसा राख्नुहुन्छ? आज्ञापालन र विश्वासमा हिँड्नुहोस्, यो जान्दै कि हाम्रो परमेश्वर सधैँ काम गरिरहनु भएको छ, तपाईँका सबैभन्दा कठिन अध्यायहरूलाई समेत उहाँको सुन्दर मुक्तिको कथामा बुन्दै। जब तपाईँ आफ्नो दृष्टि उहाँमा केन्द्रित गर्नुहुन्छ, उहाँले तपाईँलाई कल्पना नगरेको तरिकामा प्रयोग गर्नुहुनेछ, उहाँको सम्मान र महिमाको लागि।